म आफै निस्किन्छु, मलाई नलाग्नु है। तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त?
नागरिकतै बेच्ने
मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नु होइन, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्नै नपाउने तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही?
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नुभयो
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोक्रे ख्याक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ?
नागरिकता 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 बेच्यो भन्नुभयो नि त।
प्रमाण छ र त बोलिन्थे। तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोल्नु भन्नुभयो त? मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
अब हामीले त्यो त तपाईँले भन्नुभयो नि
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त।
अब अनेक परिकरमा भन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु।
जसलाई
म आफै जान्छु। म आफै, पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु। म आफै जान्छु। मलाई पुलिसले लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु। आफै जान्छु। म आफै जान्छु। किन जानु पर्यो मलाई? मलाई छोड्नु, नो टच। किन म अपाङ्ग हो र? म निस्किन आउँदैन। जानु, तपाईँ जानु, म आफै निस्किन्छु। गो। के हो यो तपाईँहरूको शैली? पुलिसको निम्ति के हो यो? के हो यो? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन। जे भन्दा त्यही के ल पक्र्नु, मेरो चरित्र हत्या, मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। जबै जानु, म आफै निस्किन्छु। जानु, म निस्किन्छु। बोल्नै नपाउने हुन्छ। मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ।
कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई म आफै निस्किन्छु। सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ।
जानु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु। बाहिर जानु, म निस्किन्छु।
निकाल्ने
जानु बाहिर।
मेयरले त्यत्रो दादागिरी देखाउने।
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु। जानु,
तिमीहरूको घर होइन, तिमीहरूको घर रक्सी भट्टी होइन है, यहाँ गर लैजाऊ।
जानु बाहिर। तपाईँ जानु न बाहिर। किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै
तपाईँहरू जानुहोस् न, सुन्नु भएन?
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
लगेर जानु।
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
महिला प्रहरी लगेर जानु उसले। धेरै
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुने, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले असाध्यै गरेको छैन। नो, मैले के बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेन? पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा बोलेको छु मैले यहाँ? बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ। यहीँ बस्छु, मेरो नगरपालिका हो। बाहिर जानु, म निस्किन्छु भने पुलिस वरिपरि भएर निस्किँदिनँ। यो दादागिरी बन्द गर्नु। जानु बाहिर।